बिहान बिहान खुट्टा काटेर मुला साग ल्याङ भयो, भित्रैसम्म गयो कि जान पनि यार।
दोस्तों, bad morning and welcome to my new vlog। आज हेर्नु न,
बिहान बिहान खुट्टा काटेर मुला साग ल्याङ भयो, भित्रैसम्म गयो कि जान पनि यार। एउटा दुखा छ बे, टेक्न मिल्दैन हौ राम्ररी, काटेको फेरि के लियो। उहाँ जी हुनुहुन्छ नि, उहाँ जी यस्तो रहेछ,
चरा आएको छ किनभने यहाँ हेर्न आएको थिएँ, स्वाट्ट घुमेको त मुला साग औँला त यस्तरी हो। यहाँ एउटा प्याक यार, कत्रो त काटे मुला। चिया खान बस्नु पर्यो उता गएर भनेको, के को बस्ने उता नबनाइदियो।
हो त्यत्रो धेरै छ कपास पनि, कपास भरि जो खुन छ, यहाँ पनि छ, यहाँ खुन अझै। तोरी लगाएको के लाउन पनि यार, यस्तो साइडमा हुँदा पनि बे, यहाँ लाऊ कि यहाँ लाऊ कि यहाँ लाए जस्तो लाग्यो मलाई। फेरि यहाँ खुन सुन केही छैन फेरि मुला साग यार, हातैभरि हेर्नु त यस्तो है। फेरि आज यता पनि पङ्क्तिले अब बिहान बिहान कुकुर आएर हिँड्दैछ यहाँ यहाँ। ए भगवान्, अझ भएन पेटीतिर पनि छ हौ अझै। के गर्नु, चिया पनि सेलाइसकेको छ यार यो मुलाले गर्दा।
Guys, finally I am back। चिया खाँदै थिएँ, चिया खाएर नुहाएर भात खाएर निस्किहालेँ होइन गाइज। डाइरेक्ट खतरा ट्रान्ज्याक्सन हुन्छ हौ मेरो त यार। चिया खाँदै थिएँ अनि डाइरेक्ट दोकानमा आइदिएँ कि। अनि यो मास्क पनि आज लास्ट रहेछ यार। अनि पुरै यहाँबाट च्यातेर हेर्नु न कस्तो भाङ्गे जान्छ कि, यहाँ ठिक्क छ अनि यहाँबाट यस्तो गरेर यहाँ मास्तिर जान्छ कि। यसलाई पनि फालिदिएँ अनि यहाँ झाडु पोछा लगाम। कति कुद्छ यार बाइक। अब एकछिन त गाइज यस्तो रिस उठ्छ, मेन रोडमा बसे जस्तो फिल हुन्छ एकछिन। धन्न भोलि पर्सि निको पर्सि 4 दिन छुट्टी छ र आनन्द आउँछ। एक दिन त मेरो छुट्टी भयो, 3 दिन छुट्टी छ र अलि आनन्द आउँछ मलाई। गाडी त हिँड्दैन त्यति धेरै, स्कुलको लागि छोड्नको लागि हिँड्नुहुन्छ क्या बाइकहरू। हिजो आरसिबीले के हानेको, कतिचोटि त चान्स पायो क्या आरसिबीले, कतिचोटि त हिजो त लास्टै चान्स पाएर लकले पनि आरसिबीले जो साथ दिएको थियो कि हिजो त यार। त्यत्रोमा कसम एउटै ओभरमा दुईवटा कि तिनवटा क्याच आउट थियो होइन, तिनवटा जो मिस गरिदियो कि जिटीको फिल्डरले। भनेपछि त चान्स पाएको होइन। पाटीदार पहिले आउट भएको थियो, 50 नकटाउँदै आउट भएको थियो क्या सायद, है मैले बिर्सेँ होइन, सायद कुणाल पाण्ड्या पनि त्यस्तै भएको थियो, त्यो पनि आउट भएको। अनि पाटीदारको पनि त अब दुई तिनचोटि त्यसको त मिस गऱ्यो। अनि नहारेर के गरोस् त, यो जिटी त हिजो आफैले गर्दा हार्यो क्या, आफ्नो खुट्टामा आफैले कुलाडी हान्नु भन्छ नि, सेम त्यस्तै 28 रन एक ओभरमा, अनि नहारेर के हुन्छ। एउटा अब के भनौँ, बाहिर हिँड्छन् नि होइन, फाल छोडिदिएका क्या मान्छेहरूले चाहिँ। जहिले पनि 3 दिन भयो होइन, 2 दिन मैले दिएँ, त्यसपछि त यहीँ आएर बस्नु थालेँ के अरे। नन्दीजी चाहिँ आज आएर फेरि यहीँ पधार्नु भएको छ। आज चाहिँ केही पनि छैन खानाको लागि यार, अब एकछिनपछि गएर ल्याएर खुवाइदिन पर्ला नि होइन बिचरा। ट्युब मिलाएको नि त गाइज होइन, त्यही भएर चाहिँ आज यहीँबाट सफा गरौँ न, अलि धुलै धुलो भयो जस्तो लाग्यो, त्यही भएर यसो थोरै भए पनि बढाएर दिउँ यहाँबाट।
धुलो त हरिप धेरै छ कि यहाँ देखिन्न र पो हो त यार, नत्र यति धेरै धुलो छ नि यहाँ मुला। यो मार्बल देख्दा नि मलाई लक्ष्मीनगरको याद आउँछ, किनभने म लक्ष्मीनगर बस्दा पनि
सेम यस्तै मार्बल थियो कि डिजाइन।
हेर्दा केही फोहोर थिएन, अहिले यति धेरै फोहोर निस्क्यो मुला।
झाडु लगाएँ कम्प्लिट, now पोछा लगाएँ, स्टार्ट है त। कहाँ मोटर चलेको क्या, आवाज आउँछ। त्यता राख्दा राख्दा पुरा पानी चुइने रहेछ कि त्यता, फेरि थाहै नै पुरै कार्टुन भिजेर यस्तो मुला किराले खाइदिएको जस्तै भएको छ यार। हेर्दा पनि घिन लाग्ने, गरी पुरानो हो कि यो फेरि। 10 नम्बर कत्रो हुन्छ कि मुला साग यार। यहाँ कार्टुन लिन आएको हो, कुन कार्टुन अट्छ जस्तो लाग्छ त्यहीँ लिएर आ भन्नुहुन्छ, यहीँ लैदिन पऱ्यो। सानो पनि छ, अट्छ पनि होला। अब सायद गाइज घर गएपछि भेटौँ त। आज थोड़ा सा काम है, इसलिए भ्लग नहीं बनाऊंगा। ठिकै छ, टायर चाहिएमा चाहिँ मलाई सम्पर्क गर्नुहोला, कमेन्ट गर्नुहोला, कुन साइज, कुन गाडीको, कुन बाइकको, सबैतिर पनि पाइन्छ। यो डर्ट बाइक अफ रोडिङको लागि एकदम बेस्ट। अगाडिको यो यता पनि छ, स्कुटीको पनि छ, गाडीको पनि हुन्छ अर्डरमा। 6:30 भइसक्यो, जाने भनेको अब बाको अत्तो पत्तो छैन यार। फेरि एउटा अब कहाँ हो हिँडेको, अहिले रात पर्छ नि, त्यसै माथि झन् यो लाइट देखिन्न। आज त उस गरेको के अरे, मोडिफाई के भन्छ त्यसलाई, सर्भिसिङ गरेको के अरे, लाइट पनि बनाइदिएको छु भने let's see हेरौँ कस्तो हुन्छ। आइयो, अनि आज चाहिँ एप्पल फिजी लिएर आएको छु फर्स्ट टाइम, कस्तो हुन्छ let's try है त गाइज।
हल्का हल्का चक्लेट हिसाबको फ्लेभर आएको छ। ठिकै लाग्यो, 10मा 5।
आज केही भ्लग पनि अलिक ढिलो भयो होइन। के रे, एसआरएचको त फुटबल जस्तो भएको छ त यार। एसआरएचको 1 गोल, राजस्थानको 2, 2मा 1 हानिदियो त यार। 244को टार्गेट छ कि मलाई सब। होइन हौ केटा हो, हैदराबादले त अरूलाई रुवाउँथ्यो होइन र ब्याटिङमा त, आज त आफै रोछ त यार। ब्याटिङ गरिरहेछ। 66 बलमा 130 रन अरे क्या चाहिने। अनि आरआरले मैले के सोचेको थिएँ भने आज 280 या लगभग 290 सम्म पुऱ्याउँछ भनेको, जम्मा 245कै कतिको टार्गेट, 244को टार्गेट दिएर रहेछ। 114 5 विकेट 9 ओभर। बिचरा यार, भन्दा पनि लाज सरम लाग्छ हौ। 15 वर्ष, 14 वर्ष कि 15 वर्षकोले त मलाई वर्ल्डको टप बोलरलाई रुवाइदिएछ बे यार। हुन त एउटाले भन्थ्यो के अरे आइपिएलमा ब्याट्सम्यानको मात्र हो, बोलरको होइन भन्थ्यो के अरे, मलाई पनि त्यस्तै लाग्छ। तर ट्यालेन्ट चाहिँ कुटकुटके छ है मलाई यो मान्छेसँग। सही हान्छ बे यार। 81, 72 meter, 83 meter, 66 meter, 78 meter, 77, 90। ए भगवान्, 13वटा कि 10वटा त एक्लै हाने हौ। ल है त हेरौँ है। यो अब स्पिनरको, स्पिनर मिडियम पेसको छ। अनि के सलिल रहेछ स्ट्राइकमा। यो एक बलको मेरो रियाक्सन है त। Let's see. उही फ्लिक त हान्नु कर खतरा यार। छक्का, छक्का, सिक्स। बवाल हान्यो यार। गाइज, मेरो गएर यो भ्लग हेर्दैन पऱ्यो है। कति लाइक आएको छ भने नि होइन, यो छ नि, हो यो हो यो वाला के हो, यसलाई 59 छ नि, यसलाई 60 गराउने, अनि यो तिनवटा डिजिट हटाउनु पऱ्यो कि, अनि यसमा 1K थप्न पऱ्यो, या नत्र भने 659K थप्न पऱ्यो क्या गाइज। मेरोमा 42 भ्युजमा जम्मा 3 लाइक, 4 लाइक आएको छ यार गाइज। छिटो गएर लाइक गरिदिनुहोस्, छिटो गएर। छिटो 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 एनी how गएर पनि गरिदिनुहोस्। 42 आएको छ, मलाई अलिक लाइक गरिदिनु त हुन्छ के अरे, लाइक गरिदिएर के जान्छ र मुला साग, पैसा जान्न के अरे, पैसा जाने भए त ल हो त नि नहानिदिनुहोस् भन्नुहुन्छ, पैसा जान्न नि लाइक हान्न हो लै टाढा। गाइज, यो तारक मेहताको नयाँ एपिसोड छ नि, यस्तो बकवास छ नि यो कलिङ्गर भन्ने त्यो खरबुजा, 1 लाखको पैसामा खरबुजा रिटर्न दिएको अब के भन्ने बे यार। के लेख्छौ बे तिमीहरूले यार, मुला हल्का थोरै सोचबुझ गरेर त लेख न यार। अडियन्स अलि एडभान्स भइसक्यो अनि कि यस्ता यस्तै पच्दैन, हल्का कमेडी ल्याउनु पर्यो टेन्सन टाइपको जिन्दगीमा। अब सुत्ने बेला दही खान हुन्न भन्नुहुन्थ्यो, अब आइपिएल हेर्ने बेला केही त खान पर्यो। मजाले हेर्दै खाम्ला भनेर बनाएको। गप गप गप। दही कति कति मिठो हो कि, सेम रसगुल्ला खाए जस्तो यार। मिष्टान्न भण्डारहरूमा पाइन्छ नि, सेम त्यस्तै के दही त यार, कसम। ल है त गाइज, एसआरएचको भयो घोप घोप घोप। जिटीसँग पर्सि खेल्छ, कसले जित्छ त्यो त हेर्ने गेम हुन्छ होइन। अब भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। कसले जित्छ जिटी भर्सेस आरआरमा कमेन्ट गरिदिनु होला। Baby tata, see you next vlog, bye.
Hanging on, walking tall. Some days I got no use for it all.